बाँचिन्जेल लोभ गर्यो, तेरो मेरो भन्यो होइन, जाने बेला तेरो न मेरो, तैँ छोड न मै छोड। यति छ अब घाम लाग्यो सुत्छ। के हुन्छ अब हो। त्यही अस्तिको असारमा त्यही छर्दा उम्रेर यस्तो भइरहेछ। यता कुना कुनाबाट जाके त्यहाँ राखेको छ, कुना कुना जा है भने के।
ए अरूलाई धानको पात, मायालाई पानको पात।
नमस्ते सबैजनालाई, ज्ञान थुलुङ राई युट्युब च्यानलमा स्वागत छ। फेरि आज पनि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ मैले यहीँतिर राँगो चराइरहेको छु, त्यसकै भिडियो छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु सबैजनालाई। म देखाउनेछु हाम्रो यहाँतिरको भ्यू। मेरो व्याकरण दृश्य यस्तो छ, धान हरियो भइरहेछ। जा, मैले राँगोलाई यहीँ चराइरहेको छु। ल, यहाँ चाहिँ मल पनि छरिसक्यो, हाम्रो चाहिँ बाँकी छ, हाम्रो अलिक पछि छरेको रोपेको, त्यही भएर अब अलिकति आज चाहिँ यहाँ बिहान 3 बजीसम्म पानी पऱ्यो, अहिले पनि ढामाढुमो भइरहेछ, कुहिरो लागिरहेछ। देखाउनेछु म तपाईँहरूलाई कुहिरो लागिरहेछ यस्तो गरी। यता हाम्रो घर अगाडि घिरौला फुलिरहेछ, फलिरहेछ। ल यसमा पनि घिरौला फलिरहेछ, माथिल्लो घरको फुलिरहेछ। त्यहाँतिर। ल, बच्चाले जिस्काइरहेको छ। ए गर्दा भन्दा अस्तिकै ठाउँमा आइपुगेको छु। सरर देखाएको छ, कुहिरो लागेछ। आजको भ्यू चाहिँ पानी पर्दा जस्तो। ल, मेरो जिन्दगी यस्तै हो, घाँस काट्ने, गोठाला गर्ने, यस्तै हो। आधी जिन्दगी खाइसक्यो साथीहरू, अब आधी जिन्दगी बिताउनु बाँकी छ। आज हो कि भोलि एक मुठी परान होइन, कतिखेर जान्छ थाहा छैन। लोभ गर्यो, बस्यो, जन्मिने बेला एक्लै जन्मियो, जाने बेला पनि एक्लै जानु छ। लानु एक मुठी सास गइसकेपछि लानु भनेको केही पनि छैन। ढलेपछि परान गएपछि ढुङ्गा हो कि मुढा हो कि होइन, लात्ताले पल्टाए पनि थाहा हुँदैन। के गर्ने, मान्छेको शरीर यस्तै हो, एक दिन जानै परिहाल्छ। छोडेर संसार फेरि अर्कै संसार लिनुपर्ने हुन्छ होइन, अर्कै मुलुक पुग्नुपर्ने हुन्छ। कुन ठाउँमा पुगिन्छ, के के हुन्छ थाहा हुँदैन। यस्तै हो, बसाइ गएको जस्तै हुन्छ होला। मान्छे पनि चिनेको हुँदैन होला, ठाउँ पनि चिनेको हुँदैन होला, त्यस्तो लाग्छ मलाई चाहिँ। बाँचिन्जेल लोभ गर्यो, तेरो मेरो भन्यो होइन, जाने बेला तेरो न मेरो, तैँ छोड न मै छोड, बोकेर लगिहाल्छन्, फालिहाल्छन्। एक मुठी प्राण गएपछि त्यो अन्तिम के न के आया न आथा, आछु न तातो, के पनि थाहा हुँदैन। के गर्ने, यस्तै हो अब संसारको रीति नै, संसारको रीतै भगवान्को पालादेखि भइआएको, भोग्नै पर्नेछ। दुःख जिलो गऱ्यो संसारमा होइन, कति बाँचिने, बाँचिन्जेल भगवान्को आशीर्वाद हो। अब कति के के गर भनेको हुन्छ, कति दुःख पाऊ भनेको हुन्छ, सुख पाउने त सुख पाइरहेको हुन्छ, दुःख पाउने त दुःख पाइरहेको हुन्छ। भगवान्कै लेखन त हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? के किन्नु जानु लाग्यो?
सरफ र साबुन।
ए।
ल खानेकुरा नि खाने होला। ल बाई बाई। ल अलिक कुना कुनाबाट जा, ल कुना कुनाबाट जा है, यता कुना कुनाबाट जा के, त्यहाँ राखेको छ पुगेपछि कुना कुना जा है भने के। जा जा ल हट, त्यो पिटाइ खान्छ पिटाइले। जा ल जा, दौडेर जा है। ल बिस्तार जा, भेट्दैन अब त। त्यो सरप कति रे?
यसलाई खै
तिमीहरूको आमा कहाँ गयो स्वस्तिका? कसको? कल्पना? को कल्पना? ए ऊ तल।
ला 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 जमिना कलकत्ता ए अरूलाई धानको पा मायालाई पानको पा मैं तो दिल समझ एक मात तेरी खेलिया सारी छपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
के गरेर पानी झरायो?
कान्छीको केसा फिजाइएसा मैगोरी चट्ट मिलाइदेऊ कि रेशमी चुल्टो ओढाई घुम्तो मायामा रङ्ग बुलाइदिउँ कि मायामा रङ्ग बुलाइदिउँ कि।
खै उम्रिनु पर्ने त्यस्तो भइरहेछ। अब फेरि म छर्नेछु। अब ऊ झार उम्रेपछि त त्यो पनि उम्रिनु पर्थ्यो नि, नउम्रेर मरेको। आमा छोराले खन्यो, अब फेरि दोहोऱ्याएर छर्नु पऱ्यो। मल पनि हालिदिन्छु, छर्नु पर्ला। गोबर मात्रै हाल्नु पऱ्यो, के हुँदैछ। उम्रेन अब यो पनि उम्रेन भने मैले चाहिँ छरेको छु। अब हुन्छ कि हुँदैन, अस्ति पनि भएन। यो साला मलाई दुःख मात्र दियो। अब कतिको हुँदो रहेछ हेरौँ, अब उम्रिन्छ कि उम्रिँदैन। अस्ति नै असारमा यही योहरू छर्ने बेला मैले यही प्लास्टिकको छरेको थियो, यसले प्लास्टिकमा राख्नु रहेछ, उम्रेको थियो। फेरि त्यही हिजो अस्ति छरेको त उम्रेन, प्लास्टिकमा गुम्स्यो होला होइन, त्यही भएर नउम्रेको होला। अनि मैले अलिकति टालोमा पोको पारेर राखेको थिएँ, त्यो छरेको छु, त्यो उम्रिन्छ कि हुँदैन रहेछ। अब हेरौँ के हुन्छ। ऊ त्यति हो। त्यहाँबाट यसो सर जिलायो। ल यति छ, के हुन्छ अब। त्यही अस्तिको असारमा त्यही छर्दा उम्रेर यस्तो भइरहेछ। अलिकति त्यो मैले अस्ति बाक्लो भएको ठाउँको झिकिहालेँ, ए बाक्लो रे अलिक पातलो होस् भनेर झिकेँ, त्यही भित्र छरेको। अब फेरि यो पनि उम्रिन्छ कि उम्रिँदैन, सबै उखाले पनि पानीले पिचिक पिचिक भएर सबै मरिहाल्यो। अब पातहरू भाँचिँदो रहेछ त्योभित्र काम गर्दाखेरि। ल अब यो चाहिँ उम्रिन्छ कि उम्रिँदैन। अब छेपी चाहिँ फुलिरहेछ, कस्तो राम्रो भइरहेछ छेपीको फुल। दाना नै फलेछ है, यसपालि धेरै फलेर उम्रोस् भनेको। ए ल मा देखाएको खोर्सानी चाहिँ यति भयो होइन, राम्रो सुकेको छैन, त्यसको मिठो बास्ना आएछ हर। यति चाहिँ अब घाम लाग्यो भने सुक्छ।
कालो चाहिँ अलिअलि आफूले खानलाई हुन्छ होला। काटेछ त खै, कसले काटेछ मासु यो बोरा? मैले पनि के हो खै, पकाइसकेर सबै। ल, ठुलो गरेर मात्रै। मरेर खाएर।
खै त लाइटर?
त्यो हरामीहरूलाई मुजीले के देखाएर फेरि नगरौँ भने आफूलाई खुल्दुल भइसक्यो। जो डर गया ना वो मर गया। मर गया।
ए।
म चाहिँ अब छोडेर छोडिसकेँ, पखाल्नु पऱ्यो यो। ल है, म चाहिँ अब हाल्नु पऱ्यो लुगाहरू। सुरुवाल सबै हिरोले भिजिहाल्यो। हिरोले भन्दा नि सिलले। यो चाहिँ पखाल्नु पर्ला। सर्फमा भिजाएको पनि नलाउने हो। ल, मैले चाहिँ लुगा धोइसकेँ होइन, हात खुट्टा पनि धोइसकेँ। यी प्लास्टिक पनि पखालेँ, सब सिलले भिजेको थियो। ल, अब आजको भिडियो चाहिँ यति नै हो। मैले मल पनि छोडिसकेँ, लुगाहरू पनि पखालिसकेँ। मैले चाहिँ अब भिडियो इन्ड गर्न, अन्त्य गर्न जाँदैछु धानबारीबाटै। हाम्रो भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो, लाइक, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई चाहिँ म बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला साथीहरू। Bye bye.